बनाएको छ हैन। यो चाहिँ हामीले मारेर कोइला बनाएको छौँ। कोइला चाहिँ एक बोरा आउँछ होला, बर्बाद घर कुन चाहिँले हो हैन। माथि मुसा मुसा सुतेको सुते तँलाई यहाँ मुसा माथि धान खाइसक्यो। त्यो आज फेरि म मङ्गलबारे आएको थिएँ हैन, सबै खोज्दै त्यहाँ। त्यो फेरि पनि आएको म 1.5 घन्टा पछाडि, यो भैया आएको छैन रहेछ। अब यसले रेन्ज हामीले लाँदैछौँ है, यहाँ तलबाट मारेर निकाल्यो। तपाईँहरूले पनि सुँगुरलाई चाहिँ सिल्टिम्बुर दिनुभयो भने डेन्जर हुनसक्छ, मर्नु पनि सक्छ। मुसा त्यहाँ। हेलो साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा welcome गर्न चाहन्छु। आजको दिनमा पनि मैले भ्लग स्टार्ट गरेको सकेको छु विक्रम बाबु सुब्बा युट्युब च्यानलबाट। तपाईँहरूकै साथी म विक्रम लेछर्बु लिम्बू है। फेरि पनि आज चाहिँ मैले अलि ढिलो भ्लग स्टार्ट गरेको छु। तपाईँको अहिले बिहान नै भनौँ न होइन, मध्याह्न भएको छैन, 11 बजेर 10-15 मिनट कति गइसकेको छ है। म सबैजनालाई फेरि पनि welcome भन्न चाहन्छु। तपाईँहरूकै साथ सपोर्ट माया हौसलाको साथ कारणले गर्दाखेरि होइन मैले भिडियोहरू बनाइरहेको छु। साथीहरू, तपाईँहरूले हेरेर साथ दिइरहनु भएको छ, माया सपोर्ट गरिरहनु भएको छ। यसरी नै साथ सपोर्ट मायाको सधैँभरि अपेक्षा गर्दै आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ मैले तपाईँहरूलाई फर्स्ट अफ अल मेरो भ्लगको सुरुवातीमा के देखाउन गइरहेको छु भन्दाखेरि होइन, यहाँ चाहिँ हाम्रो सानो सुँगुर चाहिँ के भन्छ, हामीले त्यो पानीपुरीमा युज गर्ने त्यो बोके टिमुरले गर्दाखेरि चाहिँ है मातेर चाहिँ हल्का प्रब्लम भइरहेको थियो। यहाँनिर सुतिरहेको छ, चारो पनि खानु सकिरहेको छैन होइन साथीहरू, यहाँनिर कराउनु पनि सकिरहेको छैन। त्यो सिलटिम्बुर त्यो पानीपुरीको झोलमा हालिन्थ्यो। अघि हामीले 250को सुई पनि लगाइसक्यो यहाँनिर, यहाँ होइन, अघि डक्टर आएर लगाइसकेर गएको छ। अनि यहाँ सानोलाई पनि भिटामिन दियो साथीहरू। साथीहरू, यो सुँगुर चाहिँ लगभग 8-9 महिना भइसकेको छ, त्यति बढेको पनि छैन होइन, माउ सुँगुर। त्यही पनि बिरामी भयो। त्यो सिलटिम्बुरको झोल हामीले जानी जानी नै दिएर हो होइन, अब चाहिँ बन्द गर्नुपर्ने अवस्था भएको छ। त्यही हो, तपाईँहरूले पनि सुँगुरलाई चाहिँ सिलटिम्बुर दिनुभयो भने डेन्जर हुनसक्छ, मर्नु पनि सक्छ। तर हामीले चाहिँ हल्का त्यो झोल भएर खासै केही भएको छैन। अब चाहिँ पुरै बन्द गर्नुपर्ने भएको छ। दाउरा ल्याएको पनि तल देख्न सक्नुहुनेछ होइन। त्यही हो साथीहरू, अब यस्तै छ। अब एकछिनमा हामीले ठेला निकाल्ने बेला हुन आँटेको छ। सामानहरू हामीले रेडी गर्दैछौँ। माथि आलु खनेर हिजो सानो गरामा आलु फलेको यहाँ चाहिँ हामीले खनेर यहाँ राखिरहेको छौँ होइन, नयाँ आलु यसपालिको। अब यसलाई लुगाउनु पर्ने हुन्छ साथीहरू। त्यही हो, आजको मौसम चाहिँ खुल्ला छ, घाम लागिरहेको छ होइन, गर्मी गर्मी भइरहेछ। यसपालि टमाटर पनि फल्ला जस्तो छैन, त्यति धेरै टमाटर पनि खासै फल्ला जस्तो छैन यसपालि होइन। त्यही हो साथीहरू, यहाँ चुचे करेला पनि हल्का हल्का फलेको छ। तपाईँहरूकोतिर यसलाई के भन्छ यो चुचे करेला? हाम्रोतिर चाहिँ टुकसुके पनि भन्छ, चुचे करेला पनि भन्छ होइन। अनि मैले चाहिँ प्रायः चटपटेमा लाउने धनियाँ चाहिँ, हरियो धनियाँ चाहिँ आफैले यसरी उत्पादन गर्ने गरेको छ हामीले चाहिँ होइन। त्यो साथीहरू, अब चटपटे पसल अब ठेला हामी रेडी गर्दैछौँ होइन। अब एकछिनमा हामी निकाल्छौँ है त माथि। ल साथीहरू, सामान रेडी भयो, 12:30 पनि भइसक्यो दिउँसोको होइन। अब हामीले ठेला निकाल्नेवाला छौँ। आज चाहिँ तलै लोड गरियो, सधैँ माथि बाटोमा निकालेर मात्रै लोड गरिन्थ्यो। अब लानु सकिन्छ सकिँदैन भन्ने कुरा हो। अब हामी हिँडायौँ त साथीहरू, हिँडायौँ है आज घरबाट अब 12:30 बजी हामीले लाँदैछौँ है। यहाँ तलबाट मारेर निकाल्यो। अब यो बाटो पुरै बढाउनु पर्ने छ यता, यो ढुङ्गा त पारेको छ यो स्वाट्टै यहाँबाट स्वाट्टै ठुलो बाटै भएन, लाँदैछ। माथिल्लोपट्टि गयो हौ, सिकाउनु पऱ्यो भएन। ए यहाँको यो हाम्रो सफारीको यो बोतल सोतल बटुल्नेवाला रहेछ। यसले रेन्ज लिएर आएको थियो यहाँ, मेरो त्यो टायर बिग्रियो भनेर यहाँ उठाइ हेरेछ। कहाँ गयो यो? यो रहेछ पङ्चर भएको चक्का चाहिँ।
यो खालको सफारी छ साथी हो। कहाँ हिँडेछ यो? 2-3 घन्टा भइसक्यो आउँदैन। यहाँ छ नम्बर है, प्रदेश नम्बर 1 कुरो छ। पैसा बिनाको एटिएम र जब यो कहाँ गएछ? एउटा सफारीको पनि हेर्दा मात्रै सानो चक्का त ठुलो पो हुँदो रहेछ त हौ, खतरा पो हुँदो रहेछ चक्का त। कहाँ गयो यो रेन्ज, कता लिएर गयो? ए सफारी चाहिँ आमा बुबाकै नमस्कार लेखेको छ। हाम्रो घर ऊ तल हो, तल देखिँदैन, घर छेलिएको छ, तल रोड छ मदन भण्डारी राजमार्ग, त्यहाँबाट यता ड्रागन फ्रुट साइडमा चाहिँ यो कहाँ हिँडेछ साथी। त्यो फेरि पनि आएको म 1.5 घन्टा पछाडि, यो भैया आएको छैन रहेछ। अब यसले रेन्ज यहाँ राखेको रहेछ यो रातो, यो लिएर हिँडेँ। अब म मङ्गलबारे जानुपर्ने छ, यो कति बेला आउँछ आउँछ लिएर हिँडेँ म अब है साथीहरू। यो मेरो रेन्ज हो, यस्तो छ है। त्यो आज फेरि म मङ्गलबारे आएको थिएँ होइन, निकै सामान किनेको छु यहाँ, चप्पल 2 जोडीदेखि लिएर थुप्रै सामान किनेको छु। अहिले घर पुगेपछि तपाईँलाई म अनबक्स गरेर देखाउँछु है त, अनबक्स भन्दा पनि ओपन गरेर देखाउँछु है त, खोलेर। अब जाँदैछु साथीहरू, बाटो यो हो है। ल साथीहरू रात पर्यो, अहिले 6 बजेर तपाईँको 10-15 मिनट गइसक्यो होला रातको होइन। अब हामी चाहिँ लगभग लगभग घरतिर लाग्छौँ होला है। अब यस्तै यस्तै छ आजको तपाईँको होइन। ए लड्छ तिमीहरू है,
आइज। आइज। आइज।
लड्छ, नचल पिचमा। ल है साथी हो, अब हामी लास्ट लास्ट अब घर जानेवाला छौँ है साथीहरू। ल जो जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइक गर्न चाहिँ नभुल्नु होला है, लाइक गर्नु होला है त सबैजनाले। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला है। मेरो चाहिँ यस्तै यस्तै भिडियोहरू आउँछ, अब के गर्ने, राम्रो भिडियोहरू बनाउन सकिरहेको छुइनँ होइन, यस्तै नै छ साथीहरू है। माथि मुसा मुसा सुतेको सुते तँलाई यहाँ मुसा माथि धान खाइसक्यो, धान खाइसक्यो यहाँ मुसाले धान खाइसक्यो। यहाँ मुसा मुसा हौ हो, एउटै मात्रै लिएर गयो चोरले, टुट्टो धान पारिसक्यो माथि। त्यो उनै खायो कि अहिले छाड्छ त्यो बोरा खायो। यहाँ माथि माथि यहाँ चोर खन्ती सुतेर बस्छ तल, मुसाले धान ढुट्टो बनाइसकेछ, खाइसक्यो मुसाले धान सबै। तल सुतेर बस्छ ओछ्यानमा, चोर खन्ती भएको के काम? मासु मात्रै मागेको मागे मागेको मागे। जा खोज कहाँ छ मुसा? धानमै मुसाले गुँडा हालेर सकेछ। भेटिनस्? हँ खोज त्यहाँ, खोज खोज सबै खोज।
तिरपालमै
चोर तल सुतेर खाएर बस्छ यहाँ, सकेछ सबै मुसाले पुरै धानै जम्मै। अनि यो पाराले के गर्नु, सबै यो भुस हो, तर भित्र निकालेर पो खाँदो रहेछ त मुसाले त, पुरा भुसै मात्रै चाहिँ
यो अब उचालेर लगाइदियो।
सक्यो। यता हेर माथि मुसा कोट्या
त्यति नै हो कि
लु सकेछ है साथीहरू, मुसाले यहीँनिर बच्चा काटेर सकेछ, दुईवटा मात्रै रहेछ बच्चा। यस्तो पाराले धान खोयो हो। यो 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 सुतेको सुतै गर्छ यो सबै खोज है त्यहाँ।
छ यसले। यो भनाइ मात्रै रहेछ, मुसा बिरालो हुँदा मुसा आउँदैन भन्छ, यत्रो ढाडे हुँदा पनि के कोही यहाँ सबै सोकिसक्यो।
कस्तो त चोर यो मुसाले धान त सकेछ सबै ढुट्टो बनाएछ।
त
ल्याएको एक महिना पनि नभएछ
सकेछ है धान चाहिँ, एक बोरा त पुरै खाइसकेछ मुसाले।
यो खाएको बाहिर चुट्टाइदिनु कि क्या हो
यो यसको कामै छैन यो म्याउ कि म्याउ म्याउ कि म्याउ।
है।
त्यो मुसाको माउ पनि भेट हो केटाले। ए नभाग न, लगेर गयो अब ठोसाउँछ भनेर त्यो खाँदैछौ। ल एक बोरा यार, एक बोरा धान ढोटो एक महिनाभित्रमा। यो खा मलाई यत्रो पालेको यहाँ बिहानदेखि बेलुकासम्म म्याउ कि म्याउ गर्छ मुसा खा। मुसाको माउ सानो त्यो डुकुरे मुसाहरू क्या, यहाँनिर त्यति ठुलो हुँदैन। मुसा त्यहाँ
पुच्छर पक्रिन मलाई नै यहाँ घिनै लागिसक्यो गनाएर। पाकिस्तानको अब त
तान्दैन, निकाल्दै निकाल्दै अहिले भाग्छ पो,
भाग्ने भए यो अघि भागिहाल्थ्यो। भुत्लै झरिसक्यो छ्या।
झर्छ त भनेर। धान खाने सबै धान सक्ने यति मात्रै धेरै होला यहाँनिर। पक्र्यो, कति छिटो पक्र्यो अझै टन्नै होला नि कि छैन?
होइन त्यति नै होला। त्यही खान्छस् पर लाग्दैन छोरीलाई म
त्यहाँदेखि लुकेको छ कि यो डुकुरे मुसाले त भित्राउँछ, सानो सानो दुलम पनि अट्छ।
त्यहाँ। अनि किन चाहिँ म भित्ती पो होला भनेको त दुईवटा टाँसी मरेको रहेछ। अघि एउटा भित्तीको पुच्छरै चुट्टाइदिएछु। चार दुईवटा तिनवटा पाँचवटा भयो।
ल साथीहरू, यो दाउरा थुपारेको थियो अस्ति ट्र्याक्टरमा लगेर होइन, यहाँ चाहिँ कसले आगो लगाइदिएछ, पुरै दाउरा जलेर 5-6 भारी थियो होला, मसिनो मसिनो पुरै जलेर यहाँ यस्तो बनाएको छ होइन। यो चाहिँ हामीले मारेर कोइला बनाएको छौँ। कोइला चाहिँ एक बोरा आउँछ होला, बर्बाद घर कुन चाहिँले हो होइन। यस्तो यो फटालाई अब थाहा छैन कसले जलायो जलायो, भेट्दा त सबैतिर लाउनु पर्ने। अब यो कोइला नै भए पनि लाने बेलामा यस्तो गर्दैछ साथीहरू, बर्बाद गरे। माथि आगो पहिला जल्दै थियो, त्यहाँबाट आउँदै आउँदै यहाँनिर जल्छ। धन्न यतापट्टिको दाउरा यतापट्टि चाहिँ गएन रहेछ। ऊ माथि पनि छ हाम्रो दाउरा, त्यहाँ पनि धन्न आगो लागेन रहेछ। त्यहाँ माथि छ, अलिकति देखिँदैछ। त्यो चाहिँ अहिले लगेर जाने। धन्न अस्तिको दिन त्यो शिवरात्रिको दिन लगिहालेछ र मात्रै, नभए बर्बाद हुन्थ्यो।